Nepal Express.
दर्शकवृन्द नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ प्रोडक्सन 3 को प्रस्तुति नेपाल एक्सप्रेस लाइभ विथ जगन। आज हामीसँग विगत लामो समयदेखि ओशो रजनीशको फिलोसफीलाई विश्वभर फैलाउँदै हिँड्नुभएका स्वामी आनन्द अरुण, जो नेपालमा ओशो तपोवनका संस्थापक पनि हुनुहुन्छ र नेपालमा ओशो रजनीशको यो यात्रालाई सुरुवात गर्ने व्यक्ति पनि हुनुहुन्छ। आज हामी उहाँसँग जीवन दर्शन र ओशो रजनीशका फिलोसफीको बारेमा केही मन्थन गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ स्वामीजी यहाँलाई।
धन्यवाद।
नमस्कार। विगत 12 वर्षदेखि बेलायत आउने जाने क्रम चलिरहेछ यहाँको। यहाँको यो ध्यान शिविरहरू चलि नै रहेका छन्। यसको मुख्य सन्देश चाहिँ के दिन खोजिएको हामीले?
पश्चिमीय देशमा भौतिक सुविधाहरू बढाएको छ विज्ञान र टेक्नोलोजीले गर्दाखेरि। र जतिकै भौतिक सुविधा बढाएको छ त्यतिकै मानसिक समस्याहरू बढ्दै गइरहेका छ। एकतिर लाइफ कम्फर्टेबल भएको छ टेक्नोलोजीले गर्दाखेरि, तर लाइफ ह्याप्पी हुन सकिरहेको छैन। त कहाँ अभाव छ भने जीवनमा विकास जुन हो त्यो भौतिक पनि हुनुपर्छ, आध्यात्मिक पनि हुनुपर्छ, शारीरिक पनि हुनुपर्छ, नैतिक पनि हुनुपर्छ, अनि ब्यालेन्स ग्रोथ हुन्छ। खालि भौतिक विकास मात्रै भयो भने त्यसको आफ्नै दुष्परिणामहरू हुन्छ। हामी चाहिँ नेपालको एउटा आध्यात्मिक सम्पदा छ, एउटा हाम्रो धरोहर छ धार्मिक, अब त्यसको र पश्चिमको विज्ञानको समन्वय होस्। पश्चिमको टेक्नोलोजी हामीलाई चाहिएको छ र पूर्वको धर्म र पूर्वको आध्यात्म पश्चिमलाई चाहिएको छ। यही उद्देश्य लिएर म आइरहेको छु।
यो खासमा यो स्वामीजीले भन्नुभयो भौतिक संसारको पनि एउटा उद्देश्य छ र हाम्रो यो आध्यात्मको पनि एउटा उद्देश्य छ। दुइटैको उद्देश्य सायद खुसी अथवा जीवनमा केही प्रेमपूर्ण जीवन नै हुनपर्छ। यो दुईटाको तारतम्यता चाहिँ कसरी चाहिँ हाम्रो रजनीशको फिलोसफीले मिलाउने चाहिँ?
तपाईँले ठिकै भन्नुभयो। दुइटैको भौतिक समृद्धिको पनि एउटै उद्देश्य छ, जीवन सुखी होस्, होइन? र आध्यात्मिक जो हामी साधना गर्छौँ त्यसको पनि उद्देश्य त्यही हो, होइन? तर अब बुझ्नु के पर्यो भने खालि एकाङ्की अध्यात्मले पनि जीवन सुखी हुन सक्दैन। त्यो हामीले प्रयोग चाहिँ पूर्वमा भएको हो, होइन? हामीले भौतिकवादलाई महत्त्व दिएन, खालि अध्यात्मलाई बढी महत्त्व दिए। त्यस कारणले पूर्व गरिब छ, अहिले पनि पश्चिमको दाँजोमा गरिब छ। अहिले त पूर्वले पनि अब भौतिकवादलाई अँगालिसक्यो, जापानले नै अँगालिसक्यो, कोरिया नर्थ साउथ कोरियाले अँगालिसक्यो, उनीहरू पनि सम्पन्न हुँदैछ। त अहिले नेपाल र भारत र सार्क कन्ट्रीहरू जुन छन् त्यो हामीहरू धेरै गरिब छौँ। अहिले पनि धेरै गरिब किन छौँ भने हामीले टेक्नोलोजीलाई, विज्ञानलाई जति महत्त्व दिनुपर्ने, भौतिक विकासलाई जति महत्त्व दिनुपर्ने र जुन ढङ्गले दिनुपर्ने त्यो हामीले दिएनौँ। त्यो अभाव छ, होइन? त हामीले भौतिक विकासलाई वैज्ञानिक ढङ्गले, बौद्धिक ढङ्गले विकास गऱ्यो भने गर्नुपर्ने हो, त्यो भएन। र ठिक पश्चिममा त्यही भयो। पश्चिममा के हो भने 200 वर्षमा टेक्नोलोजीको धेरै विकास भयो, है। स्टिम इन्जिन आएपछि, बत्ती बिजुली आएपछि, होइन, अब त इन्टरनेट आयो। अब यो सबले गर्दाखेरि पश्चिममा भौतिक सुविधा धेरै बढ्यो, तर त्यही दाँजोमा आध्यात्मिक विकास हुन सकेन।
खुसी छैन मान्छे, टेक्नोलोजी यति धेरै डेभलप गरेको छ, यति सजिलो बनाएको छ जीवन, तर पनि मान्छे खुसी छैन, ह्याप्पी छैन।
एकदमै दुखी छ, हो। यो जेनेरेसन जुन हो, अहिले जुन पश्चिमको यो जेनेरेसन हो, यति सुविधाजनक जेनेरेसन मनुष्यताका इतिहासमा कहिले पनि भएको थिएन, होइन? सबै कुरा फिङ्गर टिपमा आइसक्यो, है।
आइसक्यो।
तैपनि सुसाइड रेट बढिराखेको छ, होइन? डिप्रेसन बढिराखेको छ, मान्छे पागल बढी भइराखेका छन्, होइन?
ओहो,
रक्सी र ड्रग्सको बिगबिगी बढी नै राखेको छ।
बढिरहेछ,
यसले के देखाउँछ भने यो लागु पदार्थको बिगबिगी बढ्नु मतलब के हो? जीवन सुखी छैन, मान्छेलाई तनाव छ, बढी तनाव छ।
छैन।
त्यसैले हामीले ओशोको दर्शन जुन हो त्यो के हो भने पूरबको धर्म र पश्चिमको विज्ञान दुइटैको समन्वय हुनुपर्छ। भौतिकवाद चाहिन्छ, मटेरियल डेभलपमेन्ट एकदम अनिवार्य छ, तर त्यो पर्याप्त छैन, त्यसले मात्रै पुग्दैन, त्यो सँगैसँगै आध्यात्मिक विकास हुनुपर्छ, चाहिन्छ।
हार्डवेयरसँग सफ्टवेयर पनि चाहियो भन्ने।
त्यही कारणले हामी यहाँ आइराखेको के हो भने हामी कहाँ चाहिँ योग, तन्त्र, ध्यान, साङ्ख्य यसको ठुलो खोज भएको छ र हामी कहाँ त्यो ठुलो सम्पदा छ, त्यसको पश्चिमलाई खाँचो छ होइन, र हामीलाई यहाँको टेक्नोलोजीको खाँचो छ।
हजुर। त्यही त, दुनियाँ अहिले चाहिँ नि यो टेक्नोलोजी भौतिक सुख सुविधाको पछाडि कुदेको छ।
हजुर,
हाम्रो चाहिँ नि रजनीशका जति पनि अनुयायीहरू हुनुहुन्छ उहाँहरू चाहिँ आध्यात्मिक खुसी अलिकति यो छुट्टै मार्गमा हिँड्नु भएको छ। यो यसको मोटिभेसन चाहिँ के होला यसको पछाडि? यहाँकै पनि पचासौँ वर्षदेखि एउटा जीवन नै समर्पित गरेर हिँड्नु भएको छ।
अलिकति अरू आध्यात्मिक र भन्दा ओशोको आध्यात्मिक शिष्यहरूमा अलिकति फरक छ। ओशोले सुरुदेखि नै यो समस्यालाई हेर्नुभयो र उहाँले हामीलाई चाहिँ मटेरियल सक्सेसबाट वञ्चित गर्नु भएन। हामीलाई के भन्नुभयो भने तिमीहरूले पनि आर्थिक समृद्धि गरेर राम्रो एडुकेसन, म ओशोमा लागेपछि पनि मलाई उहाँ इन्जिनियरिङ पढ्न लगाउनु भयो, म इन्जिनियर भएँ होइन।
यहाँ त इन्जिनियर पनि हुनुहुन्छ पेसाले। हजुर।
इन्जिनियर मात्रै भएन, मलाई 40 वर्ष इन्जिनियरिङ प्र्याक्टिस गर्न लगाउनु भयो। म त पुरा छोडछाड गरेर चाहन्थेँ अध्यात्ममा लाग्न, उहाँले मान्नु भएन होइन, भन्नु भएन यो दुइटै सँगै जानुपर्छ भन्ने। मैले 40 वर्ष इन्जिनियरिङ प्र्याक्टिस गर्नु पऱ्यो होइन।
यहाँले ओशोसँग पनि भेट गर्नुभएको छ होइन?
धेरै
कहिले?
मैले ओशोलाई सुरुकै दिनमा भेटेको हो, जुन बेला ओशो त्यति 69मा, त्यो बेला ओशो त्यति पपुलर भइसक्नु भएको थिएन, त्यो अगाडि भिड लागेको थिएन, त्यस कारणले उहाँसँग व्यक्तिगत रूपमा भेट्न पाइन्थ्यो र मैले उहाँलाई आफ्नो कलेजमा पनि बोलाएँ।
हजुर। 1969। हजुर हजुर हजुर। हजुर
जुन युनिभर्सिटीमा पढ्थेँ त्यो युनिभर्सिटीमा पनि उहाँको प्रवचन राखेँ र नेपाल पनि हामीले आमन्त्रण गरेका थिएँ।
हजुर। त्यो जब ओशोसँग यहाँको भेट भयो, त्यो के कुराले यहाँलाई चाहिँ सम्मोहित गर्यो, कसरी मोटिभेट? त्यो युनिभर्सिटीको बेला भनेको त अलिकति चाहिँ यो भौतिक सुख सुविधा होइन, त्यतिखेरको पनि एक किसिमको अब उमेरले पनि अलिकति चाहिँ नि क्रान्तिकारिता नै हुन्छ।
हजुर।
कसरी यहाँको चाहिँ त्यो सम्मोहनतिर केले मोटिभेट गर्यो यहाँलाई स्वामीजी?
मलाई धर्म र अध्यात्मको खोज चाहिँ स्कुल लाइफदेखि नै थियो।
हजुर
स्कुल जीवनदेखि नै गुरुहरूको पछाडि लाग्थेँ, अनेक गुरुहरूबाट दीक्षा लिएका थिएँ र ओशोको दर्शनमा मलाई बडो ब्यालेन्स देख्यो।
हजुर।
के भने अरू गुरुहरूले सिकाउनुहुन्थ्यो अध्यात्म, शुद्ध अध्यात्म सिकाउनुहुन्थ्यो, भौतिकवाद थिएन र धेरै धेरै प्रकारका सप्रेसन थिए, मतलब खानपानदेखि लिएर बिहा व्यवहार जस्तो धेरै जसो गुरुहरूले बिहा नगर भन्नुहुन्छ होइन,
हजुर। ब्रह्मचार्य।
ब्रह्मचर्य बस भन्नुहुन्छ। अब कति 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 गुरुले दीक्षा लिएपछि चाहिँ सम्पत्ति नराख भन्नुहुन्छ, घर नराख भन्नुहुन्छ। त ओशोको त्यस्तो दर्शन थिएन। ओशोको दर्शन कस्तो छ भने भौतिक सुख सुविधाको बिचमै अध्यात्मको फुल खिलाउनु पर्छ। त्यो कुराले मलाई बडो प्रभावित गर्यो कि फर्स्ट टाइम ओशोले एउटा कम्प्रिहेन्सिभ, एउटा समय ब्यालेन्स फिलोसफी ल्याउनु भएको छ।
हजुर हजुर।
त्यसलाई उहाँले नाम दिनुभएको छ जोरवादी बुद्ध। मतलब जोरबा भनेको भौतिक समृद्धि, बुद्ध भनेको आध्यात्मिक समृद्धि, यसको समन्वय हुनुपर्छ।
जोडबाजी।
यो कुरा नौलो हो, यो पहिले कसैले गरेका थिएन, ओशोभन्दा अगाडि कसैले गरेका थिएन, पहिलोचोटि ओशोले गर्नुभएको। त्यस कारणले उहाँलाई मान्छेले नबुझेर उहाँलाई भौतिकवादी भन्यो, सेक्स गुरु भन्यो, रहस्यराय गुरु भन्यो, अनेक नाम दियो।
हजुर।
कारण उनीहरूले गुरुहरूलाई गरिब देखाएको थियो, गुरुहरूलाई आध्यात्ममा मात्रै लाग्ने, भौतिकवादको विरोध गर्ने देखाएको थियो। ओशो पहिलोचोटि यस्तो दर्शन लिएर आउनुभयो जसमा भौतिकवाद र अध्यात्मको समन्वय र दुईटै तलमा समाज सम्पन्न हुनुपर्छ देश।
हजुर
पहिला भौतिक समृद्धि चाहिन्छ र त्यस सँगैसँगै आध्यात्मिक। यो पहिलो कुरा उहाँले गर्नुभयो जो नौलो हो, यो अहिले पनि विश्वले बुझाएको छैन, त्यही बुझाउन हामी दौडिराखेका छौँ।
हजुर। यो आधुनिक अहिले जुन सभ्यता छ त्यसमा चाहिँ नि अहिलेको सबैभन्दा मोडर्न भनौँ न, सबैभन्दा लेटेस्ट फिलोसफीको रूपमा हामीले लिन सकिन्छ,
अहिलेको त लिन सकिन्छ।
आध्यात्मिक फिलोसफी भनौँ।
विगत 15,000 वर्षको इतिहास हेर्नु हो भने मैले हेर्दाखेरि ओशो जस्तो प्रतिभाशाली र उहाँ जतिको समन्वयवादी र भौतिकता र अध्यात्मको बिचमा समन्वय गर्ने दर्शन ल्याउने व्यक्ति 15 वर्षको इतिहास, 15,000 वर्षको इतिहासमा मैले अर्को देख्दिनँ।
भनेपछि त हामीले रजनीशको फिलोसफीलाई कम्प्लिटली आध्यात्मिक मात्रै पनि भन्न मिलेन।
मिल्दैन। उहाँको जुन हो सो समग्र जीवनलाई विकसित गर्ने, शरीर पनि बलियो हुनुपर्छ, घर पनि राम्रो हुनुपर्छ, व्यक्तिसँग पैसा पनि हुनुपर्छ, स्वास्थ्य पनि राम्रो हुनुपर्छ, रोड पनि राम्रो हुनुपर्छ, टेक्नोलोजी पनि हुनुपर्छ र मान्छेलाई शान्तसँग बस्न पनि आउनुपर्छ। बेलुका भएपछि बारमा नगइकन, यहाँ म लन्डनमा घुम्छु नि, बेलुकामा हरेक पबमा चाहिँ लाइन लागेको हुन्छ होइन, हरेक लन्डनमा मात्रै होइन, पश्चिमी जगतका हरेक ठाउँमा, अब हामी कहाँ पनि लाग्न थालिसक्यो। यसको आवश्यकता छैन। यदि हामीले जीवनलाई ठिक ढङ्गसे जियौँ भने तनाव विसर्जन गर्नलाई ध्यानै काफी छ।
हजुर।
पब जानु पर्दैन, रक्सी खानु पर्दैन, लागु पदार्थ खानु पर्दैन। त्यो एक प्रकारको सङ्केत हो कि हामी सुखी छैनौँ।
हजुर।
हजुर।
यो अहिले विश्वमा चाहिँ नि माइन्डफुलनेस भन्छन्, इभन टप टप अफिसका चाहिँ नि सिइओहरू पनि माइन्डफुलनेस, अब चाहिँ आध्यात्मको ट्रेनिङ चाहियो भन्ने चाहिँ उसमा लागेका छन्। त्यसमा चाहिँ हाम्रो यो ओशोको फिलोसफीले कसरी मान्छेहरूलाई चाहिँ नि ड्राइभ गर्न अथवा ती भौतिक उसमा लिप्त भएका मान्छेहरूलाई सहयोगी बन्न सक्छ अहिलेको अवस्थामा?
यो माइन्डफुलनेस भनेको ध्यानकै प्रारूप हो होइन। पश्चिम जगतमा ध्यान मान्छेले बोल्न किन चाहँदैन भने ध्यान भन्न साथ हिन्दू र बुद्धिस्ट झलक आउँछ। मेडिटेसन भन्न साथ बुद्धले गराएको र हिन्दूहरूको ऋषिमुनिले गराएको भन्ने झलक आउँछ।
हो,
त्यस कारणले पश्चिममा यसलाई चाहिँ माइन्डफुलनेस नाम दिएको छ।
माइन्डफुलनेस दिए नाम हो।
नाम मात्रै दिएको हो, त्यो नाम चाहिँ ध्यानै हो, ध्यानकै प्रकार हो। अब त्यो अरू अरू धर्म मान्ने व्यक्तिहरूलाई कस्तो लाग्छ भने ध्यान गऱ्यो भने हामी चाहिँ सायद हिन्दू हुन्छौँ कि बुद्धिस्टलाई महत्त्व हुन्छौँ कि भन्ने एउटा प्रकारको शङ्का छ। तर माइन्डफुलनेस र मेडिटेसन एउटै कुरा हो होइन। र माइन्डफुलनेसका जुन प्रयोगहरू अहिले पश्चिमी जगतमा स्वीकृत भइसकेका छ एक प्रकारले, युनिभर्सिटीहरूमा, हस्पिटलहरूमा, फ्याक्ट्रीहरूमा सबै ठाउँमा नाम सुनिन्छ।
हो, यो हो, हामीले यो बुद्ध पूर्णिमाको दिन चाहिँ विश्व ध्यान दिवस भनेर सुरु गरिएको छ नेपालबाट, होइन स्वामीजी?
हजुर हजुर हजुर। त्यो अभियान हामीले सुरु गरेका छौँ, मैले नै सुरु गरेँ।
संयुक्त राष्ट्र सङ्घले पनि यसलाई चाहिँ नि एप्रुभ गरिसकेका छ।
संयुक्त राष्ट्रसङ्घमा होइन, अहिले ध्यान दिवस चाहिँ एप्रुभ गरिसकेका छैन।
हजुर।
हामीले प्रस्ताव लिएर जानुपर्छ। त्यो म प्रयास गर्दैछु कि नेपालले नै यो प्रस्ताव लिएर जाओस्। ध्यानको आवश्यकता संयुक्त राष्ट्रसङ्घलाई महसुस भइसकेका छ।
हजुर।
योगको आवश्यकता महसुस भएरै योग दिवस मान्यो।
योगा हो।
अब ध्यानको आवश्यकता योगभन्दा पनि बढी छ, किन आउने दिनमा योगले त शरीरलाई स्वस्थ गर्छ होइन,
हजुर। हजुर।
तर ध्यानले मन मस्तिष्कलाई स्वस्थ गर्छ। अब आउने दिनमा समस्या जुन छ शारीरिकभन्दा मानसिक हुनेवाला छ। यो चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOले नै भनिराखेको छ, युएनकै एउटा शाखा हो।
हजुर।
उसले भनिराखेको छ कि आउने दिनमा मनुष्यको मुख्य व्याधि मानसिक हुन्छ, शारीरिक हुँदैन। क्यान्सरभन्दा पनि बढी मान्छे मानसिक रोगले मर्छ। बिगेस्ट किलर जुन हुन्छ त्यो साइकोसोमेटिक डिजिजहरू हुन्छ, मानसिक डिजिज हुन्छ।
हजुर। हो हो।
यो WHOले नै भनिराखेको छ।
हो।
युएनले यसलाई स्वीकार गरिसक्यो यो समस्यालाई। अब समाधानको कुरा आयो।
हजुर।
अब मैले के प्रयास गरिराखेका छौँ कि बुद्ध नेपालमा जन्मिनुभयो र बुद्धले ध्यानबाटै राजकुमारबाट चाहिँ बुद्ध बन्नुभयो होइन। र ध्यानको उहाँभन्दा ठुलो विश्लेषक र उहाँभन्दा ठुलो प्रमोटर म अरू देख्दिनँ।
हजुर।
त्यस कारणले बुद्ध जयन्तीका दिन विश्व ध्यान दिवसको रूपमा युनाइटेड नेसनमा नेपालले प्रस्ताव राख्यो भने अहिले 17-18वटा बुद्धिस्ट कन्ट्रीका एम्बेसडरहरूसँग मैले कुरा गरिसकेका छौँ। उहाँहरू सबैलाई तुरन्त स्वीकार गर्नुहुन्छ भन्नुहुन्छ। यो प्रस्ताव आउन साथ हामी स्वीकार गर्छौँ। हामी यसको सहप्रस्तावक बन्न तयार छौँ। सँगैसँगै हामी नेपालसँगै प्रस्ताव राख्न तयार छौँ।
हजुर।
अब मैले यो 3 वर्षदेखि यो कुरा उठाइराखेको छु। अब नेपालमा कन्भिन्स गर्नुपर्छ बुद्धिजीवीहरूलाई। तपाईँहरू जसको मिडियाले पनि काम यो गर्छ, मिडियाले नै गर्ने काम हो।
हजुर।
तपाईँहरूले कन्भिन्स गर्न सक्नुभयो भने नेपालले यो प्रस्ताव राख्छ।
यो एकदमै राम्रो राम्रो कुरा छ। नेपालले बुद्धको देश शान्ति
यो अब यसमा नेपालले डिले गर्यो भने के हुन्छ भने मार्केटमा कुनै चिजको खाँचो छ, तपाईँले सप्लाई गर्नुभयो भने अरूले सप्लाई गरिदिन्छ होइन।
खाँचो छ। हजुर। हो
बजारमा चाहिएको छ यो चिज भने तपाईँले दिन सक्नुभयो भने अरूले दिन्छ।
हो, दिन्छ।
अब युनाइटेड नेसनले यो अनुभव गरिसक्यो कि मानसिक रोग जो हो त्यो 1927मा गएर 2027मा गएर बिगेस्ट किलर हुनेवाला छ, यो देखिसक्यो।
हजुर।
अब यसको उपाय ध्यान छ, माइन्डफुलनेस छ, यो पनि देखिसक्यो।
हो।
अब नेपालले प्रस्ताव राख्दैन भने बुद्धलाई प्रेम गर्ने नेपालभन्दा बढी थाइल्यान्ड छ, नेपाललाई भन्दा बुद्धले माया गर्ने बर्मा छ, श्रीलङ्का छ।
हजुर।
अब यिनीहरूका एम्बेसडरसँग मैले कुरा गरिराखेको छु। मैले चाहिँ जति एम्बेसडरहरू भेटेको छु बुद्धिस्ट कन्ट्रीका, यिनीहरू सबै खुसी छन् र सबै यो प्रस्ताव अमेरिकामा पनि धेरै एम्बेसडरहरूले भेटेँ मैले, जहाँ जान्छु भेट्ने कोसिस गर्छु।
हजुर। हजुर।
उनीहरू सबै भन्छ कि नेपालले प्रस्ताव राख्यो भने हामी सहप्रस्तावकको रूपमा आउँछौँ। अब नेपालमा एउटा कुरा के छ भने जे कुरो पनि ढिलो हुन्छ, टाइममा हुँदैन, होइन?
हो।
कुनै काम पनि टाइममा हुँदैन। यो हाम्रो एउटा ठुलो समस्या छ, होइन?
जब समस्या आउँछ अनि मात्रै आँखा खोल्ने। हो।
समस्या आए पनि समाधान खोजिँदैन, धेरै ढिलो हुन्छ, होइन? कुनै चिज समयमा भएन भने उसको महत्त्व हराउँछ।
हराउँछ।
हामीहरूको बानी के छ भने जुन कामलाई पनि डिले गर्ने, होइन?
हो। यहाँ अघि हाम्रो चाहिँ नि त्यो अलिकति मान्छे खुसी छैन, आत्महत्याको रेट बढिरहेको छ भन्ने जुन कुरा प्रसङ्ग आयो, त्यही प्रसङ्ग मलाई एउटा कुरा याद आयो। यहाँ बेलायतमा पनि भौतिक सुविधा छ, तर मान्छेहरू यो आत्महत्याको क्रम चाहिँ एकदमै बढिरहेछ। नेपालमा पनि अस्ति भर्खर हाम्रो एकजना प्रख्यात पत्रकार शालिग्रामजीको पनि हिजो अस्ति त्यस्तै मृत्यु भएको एउटा ठुलो घटना भयो। यस्ता नेपालमा पनि यस्ता घटनाहरू भइरहेछन्। विदेशमा चाहिँ अहिले कस्तो चलन आएछ भने यो समरितान भन्ने एउटा संस्था छ, त्यो हेल्पलाइन, कसैलाई पनि त्यस्तो
टेन्सन भयो,
मेन्टल्ली अथवा चाहिँ नि त्यस्तो मानसिक तनावमा आयो र उसलाई आत्महत्या भयो भने त्यो हेल्पलाइनबाट तुरुन्तै उसलाई चाहिँ सहयोग गर्ने त्यस्तो छ। नेपालमा अहिले त्यस्तो केही अभियानको रूपमा हाम्रो ओशो तपोवनले अथवा त्यस्तो कुनै पनि सम्बन्धित निकायले सोच्ने बेला आएको जस्तो लाग्दैन हजुरलाई?
एकदम लाग्छ। आजकै पेपर हेर्नु, आज पनि पशुपतिमा गएर एउटा दम्पतिले, एउटा प्रेमी प्रेमिकाले सुसाइड गरेको छ, होइन? नेपालमा रिपोर्टेड सुसाइड, होइन, आधीभन्दा बढी सुसाइड त रिपोर्टै हुँदैन। गाउँमा हुन्छ, त्यहाँ गाउँका मान्छेहरूले पहाडमा तराईमा पुलिसको डरले इन्क्वायरी होला, हामी फसौँला भन्ने डरले छिटो छिटो बढी बालिदिन्छ।
ओहो। ओहो। ओहो।
त्यसो आधीभन्दा बढी सुसाइड त रिपोर्टमा आउँदैन,
ओहो, अहिले दुरुत्साहनको यो उसले गर्दा अलिकति आउन थालेको छ।
आउन थालेछ। त नेपालमा अहिले पुलिसमा रिपोर्ट हुने सुसाइड जुन छ, प्रत्येक 2 घन्टामा एउटा सुसाइड भइरहेछ, त्योभन्दा बढी दिनको 15वटा सुसाइड भइरहेछ।
हजुर।
भनेपछि यो स्पिड जुन छ, 3 वर्ष अगाडि 11वटा थियो, 3 वर्षमा यो 25% बढ्यो, होइन?
हजुर।
यो रेटले सुसाइड, रिपोर्टेड सुसाइड म भन्छु, अनरिपोर्टेड त कति छ कति छ, त्यसको त गन्ती नै छैन। अनरिपोर्टेड गाउँघरमा हुन्छ, बुहारीले गर्छ, उसले ए थाहा पाउला, पुलिसले थाहा पाउला, भोलि इन्क्वायरी होला, छिटो छिटो बालिदियो भनेर बालिदिन्छ मिलेर गाउँलेहरूले, त रिपोर्टमा आउँदैन।
ओहो।
यस्तो अनरिपोर्टेड सुसाइड धेरै छ।
हजुर।
र 15वटा जुन हो त्यो सक्सेस रिपोर्टेड पुलिसमा रिपोर्ट भएका सुसाइड हुन्, अनरिपोर्टेड त्योभन्दा कति गुणा बढी होला।
समाधान के हुन सक्ला यसको?
अब समाधानमा आउँ पहिला। समाधान यसको के हुन्छ भनेदेखि यो के कारणले सुसाइड हुन्छ, होइन? मान्छे जब जीवनबाट दिक्क लाग्छ, वाक्क लाग्छ, होइन, तब मान्छे, यो जीवन त धेरै प्रिय चिज हो नि, मर्न त कोही चाहँदैन।
ओहो।
मर्न त तब आउँछ जब लाइफ बिकम्स इम्पोसिबल, होइन, तब न मान्छेले आत्महत्या गर्छ।
यस।
अब किन यसको हामी समाधानमा जानलाई एउटा ठुलो सामाजिक, आर्थिक, आध्यात्मिक र मानसिक सबै ढङ्गले यसलाई सोच्नुपर्छ, एड्रेस गर्नुपर्छ। यो नेपालमा मात्रै बढेको होइन, अमेरिकामा हरेक 40 सेकेन्डमा एउटा सुसाइड हुन्छ, होइन, वर्ल्डमै भइरहेको छ। वर्ल्डमै 10-12 लाख व्यक्ति, माने हरेक महिना 1 लाख व्यक्ति रिपोर्टेड सुसाइड म भन्छु, नन रिपोर्टेड धेरै छ।
हजुर।
र यो कस्तो भने सक्सेसफुल सुसाइड, एटेम्प्ट योभन्दा 10 गुणा बढी हुन्छ।
ओहो।
मान्छे मर्दैन, हस्पिटलमा लगेर औषधि दिएर बचाउँछ।
हो।
एटेम्प्टेड सुसाइड त्योभन्दा 10 टाइम्स बढी छ।
हजुर।
यो त सक्सेसफुल सुसाइड हो, होइन? 12 लाख मान्छे हरेक वर्ष चाहिँ विश्वमा महिनाको 1 लाख मान्छे मरिरहेछ, फालिरहेछ, होइन?
हजुर। जीवन फालिरहेको छ,
भने प्रत्येक दिन भनौँ कति 3300 जति भयो, प्रत्येक 3300 मान्छे त हरेक दिन मरिरहेका छ है, प्रत्येक दिन मरिरहेका छ।
मानसिक रूपले विक्षिप्त भयो। हजुर।
र त्यो सक्सेसफुल, त्यो सक्सेस भएका, एटेम्प्टेड योभन्दा बढी छ।
हजुर।
भने life is becoming very miserable on this planet. यो हामीले बुझ्नु पर्यो।
समाजशास्त्रीले बुझ्नु पर्यो र यसको समाधान खोज्नु पर्यो। हामीले पनि एउटा समाधान खोजिरहेका छौँ पश्चिम, होइन, योगा मेडिटेसन मात्र होइन, यसको समाधान के छ भने मान्छेलाई एक त उसको अहङ्कारलाई चोट लाग्छ तब सुसाइड गर्छ, होइन।
हो, माइन्डफुलनेस होइन, योगा, यो हाम्रो चाहिँ जुन डेको एउटा
जस्तो बिजनेसम्यान छ, बिजनेसमा फेलियर भयो या लभमा फेलियर भयो, होइन, अधिकांश परीक्षामा फेल भयो।
हजुर, हो
जब एसएलसीको रिजल्ट नेपालमा निस्किन्छ त्यो एक हप्तामा धेरै सुसाइड हुन्छ, म हरेक वर्ष देख्छु।
हो। अस्ति भर्खरै इन्डियामा पनि क्याफे कफी भन्ने एकजना प्रख्यात इन्टरप्रेनर उहाँले पनि सुसाइड गर्नुभयो।
यस यस यहाँले सुसाइड गर्नुभयो, होइन, भइरहेको छ। सक्सेसफुल मान्छेहरू सुसाइड गरिरहेका छ। यो बडो दुःखद अध्याय हो। अमेरिकामा जो सुसाइड गर्छ त्यसमा अधिकांश व्यक्तिहरू मेटेरियली धेरै सक्सेसफुल हुन्छ, उनीहरूले पनि सुसाइड गरिरहेका छ। अब यसलाई एड्रेस गर्नलाई पैसाको अभावले मात्रै भइरहेको होइन, प्रमाणित भइसक्यो, होइन।
भएको होइन भन्ने त प्रमाणित भयो मेटेरियली।
यो सुसाइड किन भइरहेको छ भने मान्छेलाई जिउन आएन। They don't know, they know how to earn a living but they don't know how to live, होइन। लिभिङ त जो अमेरिकामा जो सुसाइड हुन्छ या जापानमा जो सुसाइड हुन्छ त्यो गरिबहरूले गर्दैन, त्यो सक्सेसफुल।
हजुर,
हामी कहाँ त गरिबीले पनि हुन्छ, हामी कहाँ त खान नपाएर पनि हुन्छ, बालबच्चालाई पाल्न नपाएर पनि हुन्छ, अनेक कारण छन्। र हामी कहाँ पनि बढी कारण चाहिँ मानसिक हुन्, आर्थिक भन्दा पनि मानसिक कारण, र मानसिक कारण बढ्दै जान्छ। अहिले 3 वर्ष अगाडि 11 जनाले प्रत्येक दिन रिपोर्टेड सुसाइड थियो, 3 वर्षमा अहिले 15 भयो। यही स्पिडमा बढ्यो भने हरेक 3 वर्षमा 25% बढ्दै जान्छ, यही स्पिडमा बढ्यो भने।
हाम्रो यो रजनीशको फिलोसफी छ, यसको प्र्याक्टिस होइन, यसमार्फत यो जुन समस्याको हामीले कुरा गऱ्यौँ के समाधान हुन सक्ला?
हामीले तपोवनले मात्रै, तपोवन स्थापना भएको 29 वर्ष भयो, तपोवनले मात्रै अनगिनत व्यक्तिलाई सुसाइडबाट बचाएको छ।
हजुर,
नेपाली मात्रै होइन, विदेशीहरू, इङ्ल्यान्डका व्यक्तिहरू पनि जो एकदम धेरैचोटि सुसाइड एटेम्प गरिसकेका थिए, उनीहरूलाई तपोवनमा राखेर हामीले 2-3 महिना 4 महिना राखेर रिहेबिलिटेट गरेर अहिले they are successful teacher हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ।
हजुर, हजुर, हजुर,
त्यस्ता व्यक्तिहरूलाई हामीले त्यो मनोवृत्तिबाट मुक्त गरेर पश्चिमी इङ्ल्यान्डकै मान्छेले पनि हामीले धेरैचोटि सुसाइड एटेम्प गरेको व्यक्तिलाई पनि रिहेबिलिटेट गराएको छौँ। ध्यानबाट, योगबाट, राइट लाइफ जिउने पद्धतिबाट, प्रेम उसको जीवनमा जोडेर यो घटनालाई, यो सुसाइडको रेटलाई धेरै घटाउन सकिन्छ। त्यसमा हामी तपोवनमा लागेका छौँ।
हजुर,
नवयुवकहरूलाई ड्रग्सबाट, अल्कोहलबाट र सुसाइडबाट हामी धेरै बचाइराखेका छौँ।
हजुर। यो युवा पुस्ताको यो नवयुवकको कुरा आयो, अलिकति चाहिँ आकर्षण कम भएको हो कि हाम्रो रजनीशको उसमा भन्ने किसिमको चाहिँ पत्र पत्रिका उसमा अलिकति?
होइन होइन होइन, हाम्रो रजनी होइन होइन होइन, हाम्रो होइन होइन, हाम्रो रजनीशमा त अधिकांश आउने नै युवा पुस्ता हो। हामी कहाँ जो आउँछन् र हामीले पनि जोइन गरेको युवा अवस्थामै गरे हो, होइन।
हजुर,
किनकि उहाँको जुन दर्शन छ बडो क्रान्तिकारी छ, बडो नवीन छ। बुढाहरूलाई त्यसमा आउन त्यति सजिलो छैन, युवाहरू नै आउँछन्। हामी कहाँ आउने अधिकांश व्यक्ति जुन हुन्छ हाम्रो ओशोमा, त्यो अधिकांश व्यक्ति 20 देखि 35 वर्षको युवाहरू हुन्छन्। 20 to 35को उमेरका ग्रुप जोइन गर्ने बेला। अब पछि त उनीहरू अब हाम्रो मुभमेन्ट 50 वर्ष पुरानो भयो नेपालमा, अब हामी नै बुढो भइसक्यौँ, हामी जोइन गर्ने मान्छे धेरै बुढो भइसके।
हजुर, हजुर, हजुर,
तर जुन बेला हामी जोइन गरेका थियौँ हामी त्यही एज ग्रुपको थिएँ र अहिले पनि नेपालमा सबभन्दा बढी ओशोमा आउने जुन एज ग्रुप हो त्यो 20 to 35 बिचमा।
हजुर, हजुर। विगत 76 वर्षदेखि यो निरन्तर यहाँ ओशोको फिलोसफीलाई लिएर हिँडिराख्नु भएको छ, तर पुणे आश्रमले त यहाँको अलिकति विरोध गरिराखेको भन्ने पनि सुनिन्छ यहाँ।
हजुर। क्या
हजुर, यो पत्र पत्रिकामा सुन्न पाइन्छ, किन होला यसरी यो अलिकति यस्तो खालको
कि यसमा यसको जडमा जानु हो भने ओशो एक विद्रोही हुनुहुन्थ्यो।
हजुर,
उहाँले हरेक धर्मान्ध व्यक्तिहरूलाई को आलोचना गर्नुभयो, जो चाहे त्यो क्रिस्चियन धर्मान्ध हो, चाहे हिन्दू धर्मान्ध हो, चाहे चाहिँ मुस्लिम धर्मान्ध हो, फ्यानेटिक्सको उहाँ विरोधी हुनुहुन्थ्यो।
हजुर,
फ्यानेटिजमकै विरोध गरे हुनाले हाम्रो रजनीशपुरममा उहाँले सहर बसाल्नु भएको थियो, त्यो फ्यानेटिकहरूले तोडिदिए, उहाँलाई अमेरिकाबाट बाहिर आउनु पर्यो।
हजुर, हजुर,
त्यही फ्यानेटिकहरूले पुनः आश्रम पनि क्याप्चर गरे र अहिले इन्डियाका एउटा प्रसिद्ध पत्रकार हुनुहुन्छ, ओशोको कसरी मृत्यु हो भनेर 6 वर्ष लगाएर खोज गरेर उहाँले किताब लेख्नु भएको छ, हु किल्ड ओशो।
हजुर।
त्यसमा उहाँले के निष्कर्ष निकाल्नु भएको छ भने अहिले जो पुनाका सञ्चालन गरिराख्नु भएको छ उनीहरूले नै मिलेर ओशोको हत्या गरे हो भनेर उहाँको चाहिँ निष्कर्ष छ।
कन्सपिरेसी थ्योरी। हजुर हजुर।
अब त्यस्ता व्यक्तिहरूले ओशोको मुभमेन्टलाई कमजोर गर्नलाई कोसिस गरिराखेका छ। अहिले विश्वमा सबभन्दा तेजीले ओशोको मुभमेन्टलाई फैलाउने काम नेपालले गरिरहेछ, ओशो तत्त्वले गरिरहेछ।
हजुर।
म यो उमेरमा पनि 6 महिना विदेश घुम्छु होइन, नेपालमा पनि चुप लाएर बस्दिनँ, नेपालका जिल्ला जिल्ला जान्छु, इन्डियामा जान्छु, पश्चिमी जगतमा घुम्छु।
हजुर। हजुर।
मेरासँगै 15 जना हाम्रो यस्ता आचार्यहरू छन् जो ओशोको प्रचारको लागि विश्वभरि घुमिराख्नु भएको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिले तपोवन सबभन्दा विश्वमा ओशोको सन्देश फैलाउने सबभन्दा सक्रिय आश्रम हो।
हजुर।
त्यसलाई चाहिँ जुन तत्त्वले ओशोको रजनीशपुरम तोड्यो, जुन तत्त्व फ्यानेटिकले, धर्मान्ध व्यक्तिहरूले, त्यो सबै धर्मका धर्मान्ध व्यक्ति एकै प्रकारका हुन्छन्। उसलाई म न क्रिस्चियन भन्छु, न हिन्दू भन्छु, न मुस्लिम भन्छु, धर्मान्ध भन्छु।
हो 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 हो।
अन्धो हो आफ्नो धर्मको लागि, मारे होइन, मारे होइन।
महात्मा गान्धीलाई चाहिँ नि आफ्नै आरएसएसले होइन।
उनीहरूको के हुन्छ भने मेरो धर्मको मान्छे अर्को धर्ममा नजाओस् र अर्को धर्मको मान्छे मेरो धर्ममा आओस्, कन्भर्सन होइन। अहिले नेपाल थाहा पाउनु भएको छ कि छैन, सुन्नुभयो होला, दुनियाँमा सबभन्दा तेजीले क्रिस्चियनिटी फैलिराखेको देश नेपाल हो।
क्रिस्चियनिटी। हो।
उनीहरूलाई के लाग्छ भने सङ्ख्या बढाउँदै ठुलो काम गरिराखेको छु जस्तो लाग्छ होइन।
हजुर।
यिनीहरूलाई हामी धर्मान्ध भन्छौँ। आफ्नो कोही चाहिँ बच्चा, कोही कोही धर्ममा यस्तो छ कि जति बच्चा पैदा गरे त्यति मेरो धर्मको सङ्ख्या बढ्छ।
हो हो।
त्यस कारणले धर्मान्ध व्यक्तिहरूले फ्यामिली प्लानिङको पनि विरोध गर्छ होइन। धर्मान्ध व्यक्तिहरूले एक्चुअली जो कन्भर्सन गर्ने मान्छे हो त्यो नेपालले सम्पन्न पनि बन्न दिन चाहँदैन, किनभने सम्पन्न भयो भने, देश सम्पन्न भयो भने मान्छे धर्म परिवर्तन गर्दैन, खान लाउनु पुगेपछि धर्म परिवर्तन कम हुन्छ। जस्तो पश्चिमी जगतमा कम किन भइरहेको छ भने यहाँ खाना लाउनु पुग्छ सबैलाई होइन।
हो हो।
गरिब देशमा धर्मान्तरण बढी हुन्छ। त्यस कारणले यो धर्मान्ध व्यक्तिहरूले के चाहन्छ भने देश गरिबी नै रहोस्, खतरनाक प्लान छ।
हजुर।
त्यही व्यक्तिहरूले हामीलाई दुःख दिइरहेछ। त्यही व्यक्तिहरू चाहिँ पुनः आश्रमका सञ्चालकहरू हुन्। त्यस कारणले हामी तिनीहरूसँग हाम्रो कुरा मिल्दैन। हामी चाहिँ ओशोको प्रचार गर्न चाहन्छौँ विश्वभरिमा। उनीहरूले ओशो हाम्रो कपिराइट हो, हाम्रो ट्रेडमार्क हो, ओशोको नामै तिमीले हामीले नसोधिकन लिन सक्दैनौ, फेसबुक बन्द गराइदिन्छु, यस्ता यस्ता उपद्रवीय काम गरिराख्नु भएको छ।
हस्, अहिले हामी अब अन्त्यतिर आइपुगेका छौँ कार्यक्रमको। यहाँको यो अमूल्य समय हामीलाई दिनुभयो, नेपालदेखि यहाँसम्म आएर यहाँ ज्ञान गुणका कुरा सबैलाई सेयर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा यो नेपाल बाहिर पनि एउटा अहिले ठुलो नेपाल चाहिँ हुर्किँदै गरेको छ, ग्लोबल नेप्लिजहरूको सोसाइटी, नन रेजिडेन्सियल नेप्लिजहरूको, तिनीहरूलाई पनि, तिनीहरू चाहिँ अलिकति यो आध्यात्मभन्दा पनि भौतिक सुख सुविधापट्टि चाहिँ अलिक बढी अट्याचमेन्ट छ। जीवन देश विदेशमा भएर टेक्नोलोजी प्रयोग गरेर धेरै सुख सुविधा भोग गरेर पनि सुखी छैन, खुसी छैन। त्यो तब्कालाई, त्यो समुदायलाई यहाँको सन्देश अन्त्यमा केही?
तपाईँले ठिक भन्नुभयो। अहिले यो रियल नेपाल त नेपालको बाहिर छ। किन म भन्छु भने लगभग 70 लाख नेपालीहरू नेपालभन्दा बाहिर छन्। 70 लाख ठुलो सङ्ख्या हो, प्रवासी छन्।
हजुर।
र त्यो 70 लाख नेपालीहरू युवा छन्, त्यसमा पढाइलेखा छन्, शक्तिशाली छन्, युवा छन् होइन।
हजुर। हजुर।
रियल नेपाल त त्यो हो नि है, जो अहिले बच्चा छ, अहिले त पढ्दैछन्, जो वृद्ध भइसके उनीहरू त त्यति सशक्त छैन, शक्तिशाली छैन, अशक्त भइसकेका छन्।
हो हो। हो हो।
जो सशक्त नेपाल छ त्यो त नेपालभन्दा बाहिर छ।
बाहिर।
हाम्रो दुर्भाग्य हो है, ठुलो दुर्भाग्य हो कि युथ जुन हाम्रो हो, जो सबभन्दा प्रोडक्टिभ एजमा र सबभन्दा इन्टेलिजेन्ट पढे लेखेका जुन युथहरू छन् तिनीहरू सबै बाहिर जान खोजिराखेका छन् नेपालभन्दा। जो छन् नेपालमा उनीहरू पनि कहाँबाट पिआर पाइयोला, कहाँबाट ग्रिन कार्ड पाइएला, दिनरात कम्प्युटरमा बसेर हाम्रा युवाहरू म देख्छु यही खोजमा लागेका हुन्छ। स्कुल एसएलसी पास गर्न साथ कसरी विदेश जाने होइन, र कसरी पर्मानेन्ट रेजिडेन्ट पाइएला, कसरी ग्रिन कार्ड पाइएला। ग्रिन कार्ड पाउनु भनेको त नेपालमा मोक्ष पाउनु जस्तो भइसक्यो होइन।
भौतिक सुविधा नै प्रमुख भएको छ।
अब यो दुर्भाग्य हो हाम्रो होइन, यो दुर्भाग्य हो। त्यस कारणले जो नेपाल बाहिर छ त्यसै हामी बाहिर घुम्छौँ विकसित देशहरूमा। मैले 20 देश जति अहिले सबै जोड्यो भने घुमिसक्या होला र संसारको 100 सबभन्दा महत्त्वपूर्ण सहरहरूमा हामी पुग्या होला। 107वटा। अमेरिका जाँदाखेरि 20-25वटा सहरमा हामी काम गर्छौँ। अरू रुसमा पनि धेरै सहरमा काम गर्छौँ। 100 इम्पोर्टेन्ट सहरमा हामी घुम्या होला। त्यहाँ सबै ठाउँमा नेपालीहरू छन्। अहिले कस्तो छ भने आलु र नेपाली जहाँ गए पनि भेटिन्छ। कहीँ दुनियाँमा मैले देख्दिनँ, जुन कन्ट्रीमा गए पनि आलु पनि भेट्छ, नेपाली पनि भेट्छ, होइन? त्यस कारण नेपालीहरू हाम्रो कार्यक्रममा आइराख्नु भएको छ सबै ठाउँमा र उनीहरूलाई हामी मोटिभेट गरिराखेका छौँ। आफ्नो देशप्रति माया, आफ्नो देशको संस्कृतिप्रति एउटा आत्मविश्वास। हामी एउटा गए आर्थिक रूपले अलिक गरिब भए पनि सांस्कृतिक रूपले र आध्यात्मिक रूपले हामी धेरै सम्पन्न छौँ भन्ने बोध गराउने, आत्मविश्वास दिने र उनीहरूलाई लागु पदार्थमा नलागेर, पश्चिमी जगतका कुरीतिहरूमा नलागेर आफ्नो संस्कृतिलाई जोगाएर अलिकति योग र ध्यान, 23 घन्टा चाहिँ खुब मेटेरियल सक्सेस गरौँ, 1 घन्टा चाहिँ योग र ध्यान गरौँ। त्यसले चाहिँ शरीर पनि स्वस्थ रहन्छ, मन पनि स्वस्थ रहन्छ र यो आफूलाई रिल्याक्स गर्नलाई पबमा लाइन लगाउनु पर्दैन।
भौतिक सम्पत्ति मात्र, सुख सुविधा मात्र होइन, आध्यात्मिक चेतना पनि कमाऊ, त्यसमा पनि
हामी कोसिस गरिरहेका छौँ।
हस्, यहाँको समय र यो दिव्य ज्ञानको निम्ति धेरै धेरै धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ प्रोडक्सन 3। कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।
Nepal Express.